भाभी, भाउजूले रोटी पोल्दै रहेछ।
त फेरि भ्लग गर्दै पो आएछ हौ।
रोटी यहाँ दामी दामी पोल्दै रहेछ साथीहरू। यहाँ त के के बनाउँदै रहेछ? यो के हो? लिम्बुनी भाउजू है, लिम्बुनी। तपाईँको माइत कहाँ पो भन्ने त? धनकुटाको हाम्रो लिम्बुनी भाउजू।
दान्ची हिजै गाडी गाडी टिले बोकेर गएँ मैले।
ए, म त त्यो रुख टमाटर चाहिँ एक दुईवटा अचार खानुको लागि ए रहेछ त। अन्त चाहिँ डुक्कु टिपेको। यहाँ चाहिँ डरलाग्दो ल्याप्ठा ल्याप्ठा रहेछ नि त है। बाई बाई, बस्नु ल। लु मेरो माइला दाजु, माइली भाउजू गएको ला, भोलि पछि आउँछु।
के बाई बाई।
यहाँ हाम्रो भाउजूकोमा चाहिँ यो अचारहरू चाहिँ यसो सुक्छ नि साथीहरू, जहिले पनि। साथीहरू ज्वाइँ आउँदा आउँछु। मेरो माल दाजुले चाहिँ बिचरा जहिले ज्वाइँ आउँदा लिएर आउनु भन्छ। ऊ कुखुरा बनाएर चाहिँ यसरी राखिराखिदिएको रहेछ रेडी पारेर। यो चाहिँ हाल्नुपर्छ होला है। हामी यो खाएर हिजोदेखिको यहाँ अन्त अब जाने बेलामा पनि खिरहरू बनाएछ यी। अब साह्रै माया गर्छ साथीहरू सबैले, कान्छी हुनु यसरी फाइदा छ यी, सबैतिरबाट माया पायो। गुड मर्निङ नामसेबल फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। भाउजूको यत्रो ढाँड देखाउँदैछ साथीहरू। यहाँ चाहिँ हामी चाहिँ बिहान बिहान आगो बालेर अलिकति कुखुरा कटिङ गर्नुपर्ने छ नि त। अन्त कुखुरा कटिङ गर्नुको लागि चाहिँ हामी त्यहाँनिर दाउरामा मजाले कितलीमा मजाले यहाँ उमाल्दैछु पानी। ऊ नतासाले चाहिँ फेरि कत्रो बडे इस्कुस लिएर आयो नि भगवान्। लु लु, गुड मर्निङ भनिदिनुहोस् नानु। नतासा खै गुड मर्निङ भनेको। हाम्रो चाहिँ यहाँ चाहिँ कालो चुलामा चाहिँ साथीहरू यहाँनिर चाहिँ पाक्दैछ, यो त्यही हो, पानी उम्लिँदैछ। किनभने चाहिँ यहाँनिर मलाई चाहिँ माथि घरमा लानुको लागि चाहिँ कुखुरा छ नि त। अन्त त्यो कुखुरा चाहिँ एउटा चाहिँ एकदम कटिङ सटिङ गरेर अब के गर्नु, माइत घर ठुलो भएपछि साथीहरू एकै दिन आएपछि त एक दिनमा खाइसक्दैन भात, यता पनि खा भन्छ उता पनि खा भन्छ है भाउजू, अन्त खाइसक्दैन। अन्त त्यही कारण चाहिँ आधी चाहिँ बोकेर जानुपर्ने हुन्छ साथीहरू मैले। अन्त त्यही कारण चाहिँ अब एकछिनमा यो तातिसकेर चाहिँ काटकुट गर्नुपर्छ। त्यहाँबाट फेरि म तल अझै ठुलो भाउजूकोमा गएको छुइनँ, त्यहाँ पनि जानुपर्ने हुन्छ साथीहरू। ठुलो भाउजूकोमा फेरि गएन भने मन दुखाउँछ नि त, आएन त बहिनी भनेर भन्छ। अन्त त्यही कारणले गर्दा चाहिँ अब एकछिनमा म ठुलो भाउजूकोमा जान्छु। खाजा साजा खाएर हामी चाहिँ यहाँनिर पहिला पानी। र यहाँ हाउडे पार्टीहरूले चाहिँ एकदम हावा जोतिरहेको छ। यिनीहरू यहाँ पुरा रातभरि फोन खेलेर यहाँ फोनकै कुरा गर्दैछ। मेरो घर चाहिँ तर कस्तो खुसियाली हुन्छ नि साथीहरू, नानीहरू झ्याउ झ्याउ सबैजना हो, सबैजना एकमुष्ट भएर बस्छ नि त हाम्रो चाहिँ फ्यामिली। अन्त त्यही कारण चाहिँ खुसी लाग्छ। ऊ अर्कोले के बोकेर आयो नि प्रभु। म चाहिँ यहाँ हाम्रो घरमा फुल चाहिँ नि साथीहरू यति दामी फुलाउँछ नि, यति दामी फुलाउँछ नि, यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ चाहिँ सिजन सिजनको फुल हुन्छ। यो फुलहरू चाहिँ सबै मलाई दादाले अस्ति कटिङ डल्लै दिएर पनि मेरो सबै निक्लेको छ माथि यो फुलहरू चाहिँ। अन्त यहाँनिर प्लान्टहरू चाहिँ दामी दामी छ नि साथीहरू। यहाँ सयपत्री त अहिले पो फुलिरहेको छ। भाभी, भाउजूले रोटी पोल्दै रहेछ।
त फेरि भ्लग गर्दै पो आएछ हौ।
रोटी यहाँ दामी दामी पोल्दै रहेछ साथीहरू। यहाँ त के के बनाउँदै रहेछ? यो के हो? आलु पराठा बनाएको गत्ती रे, तर दामी बनाएछ।
होइन, हिजोको हो कि अलिक मुठी दिएको थिएँ नि त।
ल ऊ हाम्रो दादा चाहिँ त्यहाँ फोनमा एकदमै लडी लडी बात मार्दै रहेछ। यहाँ हाम्रो भाउजूले चाहिँ आलु पराठा दामी बनाउँदैछ। म चाहिँ यहाँनिर यसो के गर्दैछ भनेर आलु पराठा बनाएको कतिहरू सानो सानो एउटै ढ्याम ढ्याम बनाउनु पर्दैन।
के अरे?
लु बुढाबुढी मस्त फोनमा बात मार्दैछ, दादा उतै छ नि त ड्युटीमै। अन्त त्यही कारणले गर्दा ब्रेकफास्ट टाइम, ब्रेकफास्ट टाइम, एक रास आलुदम आलुदम आलुदम। लु खाऊ ल। यहाँ बिचरा हाम्रो लासाङले बनाएर रेडी। म चाहिँ यहाँनिर बफू, यी भाउजूले बफू यो राखिदिएको रहेछ नि त नानीको लागि। अन्त बाबा र नानीलाई उसिनेर दिनु ल भनेर यो बफू चाहिँ भाउजूले बिचरा राखिराखिदिएको रहेछ। लु साथीहरू पहिला खाजा साजा खाएर म ठुलो भाउजूकोमा जानु पर्खिरहेको छ अरे बिचराले। लु अहिले चाहिँ मैले लाने कुखुरा अब यहाँ कटिङ गर्छ अरे होइन भाइ? लु काट्दै गर ल, म तल गएर आउँछु।
यसरी भ्लगतिर यस्तो बेहालत।
कस्तो सिधा छ नि मेरो भदैहरू, फुपूले जे भने त्यही मान्छ मेरो भदैहरू त। आमा हाँस्दैछु, मान्छ है मेरो भदैहरू त है। हाम्रो भदैहरू कहाँ ऊ हाम्रो भाउजूले एक रास भाँडा धुँदैछ, म धोइदिन्थेँ कि तर नधोइदिएको आज। लु म गएर आउँछु ल तल, म गएर तल गएर आउँछु।
एक दिनको पाहुनाले भाँडा नधुनु भनेर भन्दैछ साथीहरू मलाई। म त तर माइत आयो भने काम गर्दिनँ र साथीहरू, म त यस्तै हो। तर त निकै दिन बस्ने गरी आएको छु भने त गर्छु, तर अब एक दिन दुई दिन त के साथीहरू खानु त भ्याएको छैन है। हिँड्दै ठिकै भएको छ, तल पनि बोलाउँछ माथि पनि बोलाउँछ। ल म तल गएर आउँछु ल। हाम्रो भाउजूले मलाई दुलोबाट हेरिरहेको रहेछ, मा ऊ जेठी भाउजूले बोलाइरहेको छ, अहिले आएर खान्छु नि ल। ल भाउजू यहाँ चाहिँ है लिम्बुनी भाउजू है, लिम्बुनी। तपाईँको माइत कहाँ पो भनिदिनु त?
धनकुटा।
धनकुटाको हाम्रो लिम्बुनी भाउजू। हिजो आउनु भ्याइन अन्त।
साग लाने होइन? साग
अँ अलिअलि लान्छु। उयो छ कि छैन रुख टमाटर?
लान्थिस्, हिजै गाई गाडी जेठीले बोकेर गएँ मैले मुला र
ए म त त्यो रुख टमाटर चाहिँ एक दुईवटा अचार खानुको लागि। ए रहेछ त अन्त, भइगयो त त्यति भए त अन्त। यहाँ चाहिँ बोटबाटै ए हुन्छ हुन्छ त्यति भए।
यहाँ खाँदैन नि त।
रुख टमाटर चाहिँ एकदमै उयो हुन्छ नि त, मिठो दामी अचार बनाएर खानु। शम्भु अन्त एक रास रहेछ त अन्त।
यतिकै रहेछ। हिजो लगेँ नि बर मैले।
यति भए त भइगयो नि।
त्यो जेठीले पुरा मन पराउँछ र लग्यो।
चाहिँ अब आज घर जाने, अन्त त्यही कारणले गर्दा चाहिँ भाउजू चाहिँ मलाई साग सब्जी टिपिदिनु हुँदैछ। पुरा सबै भाउजूहरूले एक रास एक बोराइ जस्तो भइसकिसक्यो।
ऊ तल डुकु त लान्थ्यौ।
अँ डुक्कु लान्छु भाउजू, बरु भाउजूकोमा चाहिँ डुक्कु रहेछ। साग आलुबारी हेर्नुहोस्, हाम्रो भाउजूले चाहिँ ह्याप्पी गर्छ नि, चम्सुरहरू लानु भन्दैछ, सागहरू लानु भन्दैछ कि साथीहरू।
यो चम्ची छ
अन्त त्यही कारण म चाहिँ बगानमै आएको। माथि भाउजूले पनि फेरि टिपिराख्दैछ के केहरू, आज बोरामा हालेर लाने हो साथी, बोरामा। भाउजूले चाहिँ टिपिदिँदैछ मलाई डुक्कु सुक्कु बगेरा मजाले। तम्बु मेरो भदैको छोरा अनि मात्रै कत्रो कत्रो रहेछ डुक्कु। आउनु भयो है भाउजू, धेर नटिप्नु, एक छाक भए भयो।
अन्त मान्छेहरू बाँड खाँदैन,
अँ बाँडी खाइहाल्छु नि हामी। बिचरा मेरो भाउजूले चाहिँ त्यहाँ पनि बाँडी खानु भनेर सोच्दैछ। चम्बु ओ चम्बु, लु शम्भु आम्बो कत्रोपट्टि मुला शम्भु, यो त
बिजन राखेको
शम्भु जत्रो रहेछ त अन्त।
नगर है। ऊ यता पनि छ, बिजन राखेको।
ल चाहिँ डुक्कु टिपेको। यहाँ चाहिँ डरलाग्दो ल्याप्ठा ल्याप्ठा रहेछ नि त है। लु
कति भयो है?
भयो, ज्यादा पनि हुन्छ यो भाउजू, नटिप्नु। यहाँ चम्सुर एक रास, उहाँ ऊ डुक्कु साग आमामामा बोराकै हिसाबमा हुनेछ। लु भयो अब। लु भाभीकोबाट चाहिँ हामी है ठुलो भाउजूकोबाट अब यहाँ चाहिँ हामी माइली भाउजूकोमा। ए म आइपुगेँ, म आइपुगेँ, ढिलै भए पनि। गयो भाउजू? ए छैन कोही, यहाँ राखेको झोला
ट्याममै पाएछ त एक झोला के ल्याइदिस्
साग र चम्सुर। बाई बाई, बस्नु ल। लु मेरो माइला दाजु, माइली भाउजू गएको ला, भोलि पछि आउँछु।
Okay, bye bye.
यहाँ हाम्रो भाउजूकोमा चाहिँ यो अचारहरू चाहिँ यसो सुक्छ नि साथीहरू, जहिले पनि डरलाग्दो सुक्छ।
Okay.
लु गएँ म, अब भोलि पछि कहिले हो कहिले अब आउनु पाउने हो कि होइन साथीहरू। ज्वाइँ आउँदा आउँछु। मेरो माल दाजुले चाहिँ बिचरा जहिले ज्वाइँ आउँदा लिएर आउनु भन्छ ऊ, ज्वाइँ आउँदा पनि त आउनु त पाउने होइन नि त। लु गएँ ल, बाई बाई। आज अब माइत घरबाट बिदा नि त साथीहरू।
हुन्छ।
ल माइत घरबाट चाहिँ आज बिदा बारी हो नि त साथीहरू। अन्त त्यही कारण चाहिँ यिनीहरूलाई म बिहानै हिँड्दैछु यसरी। लु कन्टिन्यू भन्नु ल साथीहरू। अब माइत घरबाट जानु त मन लाग्दैन, के गर्नु, जानै पर्छ। अब यहाँ हामी चाहिँ दिदीबहिनी फेरि यहाँ पनि सागै टिप्नु भन्दा नानाले राखिराखिदिएको छु, लैजान भन्दैछ कि। अन्त त्यही कारणले गर्दा चाहिँ नानाले साग टिप्छ, म चाहिँ हेर्ने हो अब यहाँबाट।
नाना चाहिँ बजार बसी पनि सागहरू रोप्छन्।
नाना चाहिँ बजार बस्यो पनि यहाँ सागहरू चाहिँ पुरै रोप्छ साथीहरू। अहिले अब छुट्टीमा चाहिँ यता आउँछ नि त सबैजना। म एक दिन सुकिया घरतिर पनि जानुपर्ने छ। बिचरा अब ऊ हिजो आउने ठुलो नानाले मन दुखाउँदै थियो है, कल्पना नानाले आउँदैनस् त भनेर।
कसले? होइन, तँ आउँछ भनेर ऊ एकछिन ढिलो गरेको नि त।
अन्त मेरो पनि त त्यही त म आउँछु भनेर बिचरा नाना पनि हिजो परबाट भेट्नु आएको। कसले आउँदैछु नानी?
अन्त त्यही कारण चाहिँ यहाँ नानाले पनि बिचरा हिजो मलाई भेट्नु आइगयो परबाट। सबैजना अब विन्टरमा चाहिँ बस्तीतिर झर्छ नि त हाम्रो चाहिँ, त्यही कारण चाहिँ अब अलिअलि
बिमार हुँदै भए पनि काम गर्नु छोड्नु भएन नि त।
त्यही त, ज्यादा नटिपौँ होला, कम्ती कम्ती टिप ल नाना।
होइन, यो साग मिठो छ, लैजा न।
ए ल
साग पनि मिठो नमिठो पो हुन्छ त।
हेर्नु हाम्रो नानाले आलु पनि रोपेको छ पुरै। माइत घरको लास्ट डे साथीहरू, अब जानुपर्छ। गाडी अहिले पाउनु मुस्किल पर्छ नि त। आज चाहिँ कुन त नि दादाले पुऱ्याइदिन्छु भन्दैछ, फेरि ऊ गइरहेको छ कतातिर, आउँछ होला अहिले। अब हामी पनि 10 बजीतिर निक्लिने भनेर चाहिँ सोचेको, हेरौँ कति बजी आउँछ के आउँछ थाहा छैनन्। कुखुरा बनाएर चाहिँ यसरी राखिराखिदिएको रहेछ रेडी पारेर। यो चाहिँ हाल्नुपर्छ होला है लसुन। लु यसलाई पनि हाल्नुपर्छ अब मजाले।
तिमीले अन्त मारिराखे त।
होला आम्बो, यसले अन्डा पनि पाल्यो त होला हौ तातिलो। र इस्कुस पनि लानु भन्छ, म लान्न इस्कुस त साथीहरू। बाबालाई फोन गर। अँ ए ल दादा जान्छु भन्दैछ नि त हामीलाई पुऱ्याउनु। अन्तखेरि यो इस्कुस त म लान्न, जरा मात्रै लान्छु म। ए कति खानु कति खानु, यो खाएर हिजोदेखिको यहाँ अन्त ड्याङ ड्याङ।
बहिनीलाई अलिक कम्ती हाल्ने।
अब जाने बेलामा पनि यहाँ खिरहरू बनाएछ है अब।
बहिनीलाई
है टेटेका मलाई पनि अलिक कम्ती हालिदिएको पाउँथ्यो।
खान है त्यति। खा ठुलोहरूले त नानीहरू त खाऊ तानेर।
खानै मात्रै भयो, खानै मात्रै भयो, हिजोदेखिको खाएर अझै खाइसक्यो, अझै
मिठो चाहिँ भयो भयो,
खानु नसकेर कुखुराहरू पनि पोको पारेर लानु परिरहेको छ यहाँ साथी। ऊ यहाँ अचारहरू पनि हालिदिँदैछ नानाले।
नतासा कहाँ छ सुन्नु हुँदैन।
दिदी बहिनीकोमा है।
नतासा,
त्यो बहिनीलाई पनि बोलाउनु, सानो बहिनीलाई
नतासा पक्कुलाई
पनि। फोरेर त्यो डल्लो बोक्नु हुँदैन गाडीमा।
खै फर्सी
लैजाउँ गाडी भएको बेलामा।
भाउजूले हेर्नु न फर्सी गरेको।
पाक्कु औ के खानु?
त्यो चाहिँ सुकाएर मात्रै राख्नु बिजन।
बिजन राख्नु पर्दैन अन्त।
ए कान्छी बहिनीलाई साह्रै माया गर्छ साथीहरू सबैले। कान्छी हुनु चाहिँ यसरी फाइदा छ यी, सबैतिरबाट माया पायो हो साथीहरू। त्यस्तो हुन्छ। टोपी लगाएर लानु अब ठुलो
बहिनी कहिले आउँछ र नि, नभए त एक्लो त कहाँ लास्ट ए छोडेन डन्डा लाउँदै खेदिदिन्छन्।
एक कुरा आयो भने चाहिँ डन्ठा लाएर खेद्छ अरे साथीहरू। लु है ठिक यस्तो पनि हुन्छ नि। हुनु त अब उहीँ छोरा पनि खै त एकै वर्ष बाद आउनु पाउँछ अन्त घरिघरि त।
अब आफ्नो घरको मजबुरी हुन्छ नि त, नानीहरू बाजे
हामी बिहा गरिसकेपछि चाहिँ आफ्नो घरबार हेर्नु एकदमै जरुरी हो नि त।
छोराछोरी मसिनो भयो अहिलेसम्म चाहिँ साह्रो पर्छ, छोडेन कहीँ जानु पनि पाउँदैन।
अन्त हामी चाहिँ त्यो सोच्छु इम्पोर्टेन्ट आफ्नो घरबार पहिला सम्हाल्ने हो, तब मात्रै माइतमा ज्यादा इन्टरफेयर गर्नुहुन्न साथीहरू, त्यही भन्छु म चाहिँ है नाना। हामी चाहिँ आफ्नो आफ्नै छ, तर आम्मा हाम्रो चाहिँ आज देख्नु भएन नि, आज उयो खाइ नसक भइरहेको छ कति बेला खाना। हिजो बेलुका पनि है दुई तिनपट्टि पकाएको साथीहरू कता हो कता इलि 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 खाँदै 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 अब यो लास्ट आज मेरो माइत घरको अन्तिम भ्लग साथीहरू।
यो चाहिँ के हो?
अब चाहिँ हामी जानु लु न त सखाउ
खिर।
होइन हौ, यो खालि।
सेवाई बस ल लासाङ बाई।
ओ नेट, ओ नेट, ओ नेट।
ल हामीलाई पुऱ्याउने मान्छे त थुप्रो छ है। ल बाई बाई मेरो माइती घरबाट बिदा।
ओ यहाँ नेटले बोक्छ अरे अर्को। खै त्यो दिनु।
ऊ बहिनीको झोला बोक्न, त्यो पुरा गरौँ छ।
ऊ दिँदिनँ भन्दैछु।
नानी देऊ दादालाई, भारी छ त्यो बेग।
खै देऊ त।
प्रकृति बाई बाई, भोलि पछि आउँछु ल, बाई बस ल।
ओ नेट। माथि चढ।
म नि त कति राम्री भएछ मेरो बहिनी त।
ऊ दिँदैन, मान्दैन, त्यही दिनु खै।
देऊ न नानु दादालाई। ल यही बोक, यहाँ अन्डा छ है भाइ, फेरि फुट्ला नि।
आमालाई हानु, यसलाई पनि लानु, यसलाई पनि लानु।
हँ
एक महिना चाहिँ राख्नु त। यो सिधा भएर आइपुग्छ, यो सिधा भएर आइपुग्छ।
बजार बस्नु सक्दैन यस्तो। हँ ल त्यसो भए अब हामी गएको।
Bye bye.
By मेरो माइत घरलाई बाई बाई गरिदिएको नि आज। फाइनली आइपुग्यौँ। साग झोला छैन, सागकै भारी सागकै भारी। फाइनली साथीहरू म चाहिँ यहाँ स्टेसनमा आएर बसिरहेको छु। वरुण आउँदैछ स्कुटी लिएर, किनभने यत्रो सामान छ नि त यहाँनिर। अन्त त्यही कारण चाहिँ मेरो छोरी बोकेर बसिरहेको छ। अन्त त्यही कारण चाहिँ हामीले पर्खिनुपर्छ। म चाहिँ यहाँ अब एसबिआईको अगाडि बस्छु, वरुण आउँछ तब चाहिँ हामी यो सामान हालेर लाने है।